यहाँ कृषि हजुरहरू सबैजनाले कृषिमा राम्रो गर्नुभयो भन्नुभयो, दिदीले अघि च्याउ पनि उत्पादन गऱ्यौँ बेच्यौँ भन्नुभयो होइन, फेरि लगाउँछु भन्नुभएको छ होइन, राम्रो गर्नुभएको छ। उत्पादन सँगसँगै बजार कतिको पाउनु भएको छ? अब अघि एकजना हाम्रो दिदीको माथि पसलमा जाँदाखेरि यहीँबाट उत्पादन लिएर गएर मैले बेच्छु पनि भन्नुभयो होइन। अब तपाईँहरूले उत्पादनको बजार कतिको पाउनु भएको छ, बेच्न सक्नुभएको छ कि छैन, सक्नु भएको छ भने कति जति कमाउनु भएको छ होइन भन्ने जस्तो थोरै छोटकरीमा दुई तिनजनाले है, मैले यति बजार पाएको छु, पाएको छैन, यतिको बेचेँ, यति कमाएँ, यति छ भन्ने कुरा चाहिँ छोटोमा हजुरले भनिदिनु होला है त।
15,000 करसै भएका हुन् सर। खाइ पिएर यताउता आफ्नो आफन्तलाई दिएर हजुर च्याउबाट पनि धेरै फाइदा छ। 1.5 कुइन्टल जति उत्पादन बेचिसक्यौँ। अझ त अब 5-6 केजी 10-15 केजी जति छन्, अब सिद्धिन लाग्यो। ब्याटहरू राखेका छौँ, फेरि बुन्दा पनि लगाइरहेका छौँ सर। तिर बेच्छौँ अनि पालिकातिर सङ्कलन गर्ने पनि गरिरहेका छौँ। तरकारीहरू धेरै भएपछि हजुर
बजार जे पाउनु भएको छ अहिलेसम्म उत्पादनले मजाले बजार पाएको छ।
पाएको छ सर। हजुर।
आफूले खाएर बेचेर 1.5 क्विन्टल जति मैले फलाएको छु। अहिले बिक्री चाहिँ 1 क्विन्टल 8 केजी बेचेको छ। अब बाहिरमा एक एक केजी बेच्नेलाई 100, अब होलसेल राख्नेलाई 80।
पहिला ढाक्दै ओडो भइगयो होला 50-60 हजार टनेलै बाटेको भयो होला। अब मेरो लेख्ने छैन हौसित, बेच्ने आउने खर्च भइजाँदो, केटाकेटी घर हुँदैनन् कहिले, त्यस्तै छ।
कसको नि किराना पसल भन्नुभएको थियो होइन अघि?
मेरो पनि छ सर।
दिदीकै हो।
मैले चाबिन मेसिन ल्याएको छ, त्यसमा म आफै बुनाइको व्यवसाय गर्छु, आफै प्रशिक्षक भएर बुनाइदिन्छु। त्यसमा मैले आफै नास्ता पकाएको थिएँ दुई पटक, मैले 70,000 जति कमाइ भयो।
5,000मा भइसक्यो अहिले एकपटक 5,000 भयो। अब तेल तोरी यसै अब सेम्पू साबुन भने होइन चल्छ।
पहिला पनि गर्नुभएको थियो है हजुरले? पहिलेदेखि गर्नुहुन्छ अरे।
पहिला पनि गर्थेँ।
यो वर्ष चाहिँ 5,000 मात्रै।
टनेल त छैन मेरो आजकल, हावाले उडाइ लैगयो।
हजुर।
खालीमा लगाएर पनि 5,000मा भइसक्यो काङ्गाको।
अघि दिदीले त भन्नुभयो सास जाँदैछ थाहा छ, अब हामी गर्न सक्छौँ भन्नुभयो होइन, वास्तवमै हो त, सकिने नै हो, सकिन्छ अब।
सकिन्छ, उहाँले धेरै हामीलाई शिक्षा दिएको छ, अब सकिन्छ।
सिकिसक्नुभयो होइन अब कसरी गर्ने भनेर।
सिक्यौँ त पहिलाका भन्दा अब श्रीमान्थी आश मान्ने त्यो त हट्यो त।
अब श्रीमानमा आश लाग्दैन,
श्रीमान आला ढेला केही पैसा पाउँदा दिएको भन्ने आश त हुन्थ्यो त,
उल्टो 5-10 रुपियाँ हामी आजकल दिन्छौँ सुर्ती
दिनुहुन्छ।
अब आश त गयो।
चुरोट खाने भनेर।
बरु श्रीमानको न कहिले मागेपछि दिन पनि सक्छौँ।
अब त पहिला 5 रुपियाँ नपाउने मान्छे अहिले धेरै भइसक्यो त हामीलाई आम्दानी।
अब त बिउ बिजन त आफै किन्नुपर्छ होइन त, केही समयपछि
बिउ बिजन संस्थाबाट पनि मिल्दो, पहिला पछि त आफै किन्नु पर्यो त। अब कृषिबाट
कृषिबाट नि मिल्छ नि होइन?
कृषिबाट मिल्छ होइन।
मिल्छ, संस्थाबाट मिल्छ, पैसो नौबाटी संस्थाबाट पनि दिन्छन्।
अनि हजुरहरूले पालिकाबाट स्रोत साझेदारी नै गर्नुभएको रहेछ होइन। योजना तर्जुमामा हजुरको यही समूह नै जाने हो, यही समूह नै जाने हो,
हजुर, अब समूह पुरै नभए पनि त्योबाट अब सल्लाह गरेर अब एक दुईजना गएर हामीले आफ्नो आफ्नो योजना पेस गर्छौँ, कार्ययोजना बनाए हुन्छ त्यही लिएर।
गएर जानु भएको छ। हजुरहरूको माइन्युटमा चाहिँ हामीले यो कुरा चाहिँ छलफल गर्छौँ त्यहाँ गएर भनेर माइन्युट उठाएर त्यही एजेन्डा लिएर जानुहुन्छ,
हजुर, त्यही यही योजना राख्नुपर्छ भन्ने अब हाम्रो बैठक बस्छ सुनौलो कृषक समूहको, अनि त्यही कार्ययोजना लिएर अब यही हामीले पेस गर्नुपर्छ भन्ने कुरा भयो। हिजो हामीले ओडाबाटी 1 लाख बजेट छुट्याएको थियो होइन, सुन्तला त्यसपछि कागतीको बिरुवा हामीले समूहमा वितरण गऱ्यौँ। अनि त्यसपछि गाउँपालिका अब साहस नेपालको साझेदारीमा गर्ने बेला पनि यो टनेलको विषयमा पनि हामीले कार्ययोजना पेस गरेर अनि हामीले माइनेट उठाएर सल्लाह गरेर अनि पछि अब त्यसरी त्यो कार्ययोजना पेस गरेर पछि यो
जानुभएको छ। थाहा छ हजुरलाई? अब त्यहाँ त फेरि सधैँ गएर फेरि मिल्दैन कहिले होइन, बेला हुन्छ एउटा, कुन बेलामा जाने, कुन बेलामा चाहिँ जानुपर्छ भन्ने कुरा,
हजुर बेला हुन्छ। अब योजना तर्जुमा ओडाको भइसकेपछि टोल टोलमा हुन्छ, हामी पहिला टोलमा जान्छौँ होइन।
महिना
अब पछि अब आफ्नो समूह बसेर पेस अब ओडामा लिएर गाउँपालिकामा लिएर।
जानुहुन्छ।
बाट ल्याएको प्रतिनिधित्व गरेर गएकाहरू त्यहाँ सबै समूहबाट समेटिएका हुन्छन्। अनि त्यही भएर त्यहाँ एउटा हाम्रो सञ्जाल गठन भएको हुन्छ। त्यो सञ्जालले पछि अब समूहहरूलाई चलाउने नै हामीले अब सञ्जाल गठन गरेका छौँ सर। त्यसरी नै समूहले भोलि हामीहरूको यहाँको हाम्रो समूहको मागहरू सब सञ्जालले चाहिँ गराउँछ प्रतिनिधित्व।
किन अब हाम्रो म अहिले यो सुनौलो कृषक समूहको यहाँ सदस्य छु, म सदस्यै हुँ पहिलादेखि। अब म हुँदै गर्दा अब उहाँ सदस्य उहाँबाट सदस्यबाट उहाँहरूले छान्नुभयो र म अब मूल समितिमा गएँ।
मूल समिति
मूल समितिको हाम्रो 5-6वटा समूह छ यो 3वटामा 5-6वटा समूहको मलाई अध्यक्ष बनाउनु भएको थियो। अब अध्यक्ष बनाउँदै गर्दा अब त्यहाँबाट उहाँहरूले छनौट गरेर छानेर मूल समितिबाट अनि 2टा जना हामी अब सञ्जालमा त्यहाँ सदस्य भएर गयौँ। अब हाम्रो हरि सरै आउनुभएको थियो, हामीलाई तालिम दिनुभयो। त्यहाँबाट हाम्रो अनि 11 जना हाम्रो त्यहाँबाट 11 जनाको 11 जना आएका थियौँ त्यहाँबाट सबै मूल समितिबाट। अनि त्यहीँबाट छनौट भएर अनि अहिले गाउँपालिकाको अब 45वटा समूहको अध्यक्ष मलाई नै बनाएका छन्।
तपाईँलाई बनाउनु भएको छ, तर सञ्जालमा नै अध्यक्ष नै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, अध्यक्ष छु अनि बनाएका छौँ।
ए हजुर,
अब गाउँपालिका वडा त्यसपछि गएर 45वटै समूहको सहयोगले अनि भोलि पनि अब साहस नेपाल गए पनि उहाँ बाहिरबाट पनि उहाँहरूले हेर्नु नै छ र हामी बार बारमा उहाँहरूलाई पनि घचघुचेर अनि समूहमा सधैँभरि केही पर्न गएको काम समाधान गर्नेछौँ भन्नेमै नै छौँ सर।
सोच्नु भएको छ, ठिक छ।
हजुर
अब सञ्जालकै कुरा थोरै गरौँ त है। स्टेप नेपाल अब दर्ता भयो होइन, दर्ता त गर्नुभएको छ होइन, सबै दर्ता गर्नुभएको छ। अब स्टेप नेपालबाट चाहिँ तपाईँले कहाँ कहाँबाट चाहिँ अब पैसा त चाहिन्छ होइन, अब यहाँ गर्नु पर्यो, तपाईँहरूको भोलि बजार व्यवस्थापनको होला, अझ यसलाई ठुलो बनाउनु पर्ला, पैसा चाहिएला होइन, पैसा चाहिँ कहाँ कहाँबाट ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई स्टेप नेपालमा
हजुर।
स्रोतहरू चाहिँ
स्रोतहरू के?
अब साहस नेपालबाट त्यसपछि गाउँपालिका वडा अनि हाम्रो अब समूहमा हामीले 50 रुपियाँ पनि बचत गरेका छौँ नि, त्यहाँबाट पनि उहाँहरूले अब कस्तो गर्नुहुन्छ होइन।
हजुर हजुर,
पछि अब अनि सञ्जालमा अब हस्तान्तरण गरिकन त्यहाँबाट परिचालन गराउने कि जस्तै हामीले बार्खा वितरण गरेका छौँ अहिले होइन, धेरै ठाउँमा पैँचो कार्यक्रम भनेर गरेका छौँ। त्यो पैँचो कार्यक्रम जस्तै अहिले मैले लिएँ, भोलि त्यो पाठो जन्म्यो भने अर्कालाई दिने, अर्को पाठो जन्म्यो भने अर्कालाई दिने, पछि अनि त्यो सञ्जाललाई हस्तान्तरण गर्ने होइन। त्यहाँबाट पनि अब केही आय स्रोत त्यहाँबाट बेचेर निकालेर पनि अब समूह सञ्जाल चलाउन सक्छौँ भन्ने छ सर।
सक्छौँ जस्तो लागेको छ।
हजुर
अब यहाँ अरू पनि सङ्घ संस्था छ नि त होइन, साहसभन्दा बाहेक अरू सङ्घ संस्था पनि छ।
हजुर। सङ्घ संस्था
कृषिमा काम गर्ने कोही सङ्घ संस्था छ कृषिमा?
ए कृषि अब स्वयं गाउँपालिकामा कृषि छँदैछ होइन।
गाउँपालिका त हुनुभयो होइन, अब अरू
हजुर, कृषि शाखा छ, त्यसपछि गएर सङ्घ संस्था पनि अरू किडाक छ, अनि त्यसपछि गएर अब अनि यो सहकर्मी समाज छ, अनि INF छ, अनि उहाँहरूलाई पनि केही कुरा राख्न सकियो, राख्न सक्छौँ।
सकिन्छ भन्ने छ, आफूलाई छ त्यो।
हजुर छ।
तर त्यहाँ त एउटा प्रपोजल लेख्ने होइन, अनि त्यो आशय पत्र दिने भन्ने जस्तो हुन्छ नि त, त्यहाँ त प्रक्रिया हुन्छ।
हजुर हजुर
यो प्रक्रियाहरू पनि सकिन्छ जस्तो लाग्छ कि अझ सिकाउनुहुन्छ?
सकिन्छ, नत्र अब यसै गइकन यसै हामीले भनेपछि त मिल्दैन होइन। हामीले केही न केही प्रक्रियामा गएर त्यहाँ केही आफ्नाहरू कार्ययोजना पेस गरेर अनि
के प्रक्रिया हो भन्ने चाहिँ थाहा छ कि छैन?
हजुर
त्यो ठ्याक्कै यस्तै प्रक्रिया हुन्छ, यसरी लेख्नुपर्छ, यसरी माग्नुपर्छ भन्ने थाहा छ कि छैन? त्यो चाहिँ सिक्दै हुनुहुन्छ, पाउनु भएको छ,
छ, त्यो हामीले तालिम पनि पाएका छौँ र त्यो नसिकेका कुराहरू केही अझ पनि सिकाइ मागेर पनि हामी त्यो
सिक्न बाँकी छ र। ठिक छ, ठिक छ, ठिक छ।
पालिकाबाटै पनि प्रपोजल I think.
भएन भने हामीले केही नसिकेका कुराहरू यो सिकाइदिनुहोस् भन्ने पनि गुनासो हुने भयो।
हजुर,
अब त्यस्तो अब हामीले उहाँहरूले सकभर यस्तो छ सर, हामी समूहमा खट्नुभन्दा पनि उहाँहरू अब कर्मचारी त्यसरी यहाँ खट्नु भएको छ, खट्नु चाहिँ होइन। अब कुनै पनि हामीले बाँकी राख्नु भएको छैन, त्यही पनि हामीले केही नसिकेका कुराहरू होइन केही बाँकी छ भनेपछि हामी केही कुरा रिक्वेस्ट गर्छौँ उहाँहरूलाई।
गर्नुहुन्छ।
हजुर
त्यो प्रक्रिया चाहिँ के गर्नुहुन्छ? फोनै गर्नुहुन्छ कि चिठी लेखेर गर्नुहुन्छ कि होइन? अब अहिले त फेसबुक छ होइन, लेखेर मेसेज लेख्नुहुन्छ कि कसरी हजुरले राख्नुहुन्छ गुनासो चाहिँ?
हजुर। अब त्यो त हामी फोनबाट पनि गर्छौँ।
फोनबाटै भन्नुहुन्छ होइन, ठिक छ।
हजुर
कुनै चाहिँ तपाईँलाई हामीले यस्तो गुनासो गर्यो तर सुनवाई नै भएन, हाम्रो कुरै सुन्नु भएन भने जस्तो कुनै छ? त्यस्तो
त्यस्तो छैन सर अहिलेसम्म।
छ कसैको गुनासो गऱ्यौँ अथवा कुरा राख्यो तर सुन्नै सुनिएन भने जस्तो कुनै छ?
त्यस्तो गुनासो नसुनाइ हुने खालको सरहरूले गर्दै गर्नुभएको छैन अहिलेसम्म।
छैन। हजुर
हामीले सर यति काम अलिकति मिस्टेक भयो भन्ने बित्तिकै सरहरू आफै यहाँ के भयो भनेर हेर्न आइहाल्नुहुन्छ।
हजुर,
त्यस्तो खालको त्यो गुनासै त्यस्तो छैन।
गुनासो त्यो हजुरले भन्नुभएको कुरा सुन्नुहुन्छ, सही गलत हुन्छ हुँदैन भनेर भन्नुहुन्छ होइन, सुन्यो भने त्यही त हो नि।
सुन्नुहुन्छ मजाले, आएर हेरिहाल्नुहुन्छ। अब हाम्रो जस्तै तरकारी खेतीमा यो समस्या भयो भनेर अब सदस्यहरूले नभनेर मलाई भन्दाखेरि सर यता यस्तो यस्तो समस्या आयो आउनु भन्दाखेरि उहाँहरू एकैछिन पुगिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ त्यो के भयो भनेर।
यो पैसा पनि अब हामीले सबै मिलेर समूहका सबैजना गरेर कहाँ गर्ने के गर्ने भनेर अनि आपत कोषको लागि जतिखेर जसलाई समस्या पर्यो त्यो पनि चलन गरिरहेछौँ। अरू अरू पैसा पनि अब हामीहरूले हाम्रै समूहमा अनि 12%को उसले हामीले समूहमै चलाइरहेका छौँ सरहरू।